हेलो, नमस्ते। यो भिडियोमा चाहिँ हामीले जेकेयु लिन्च, जोहान्स केप्लर युनिभर्सिटी, जुन चाहिँ अस्ट्रियाको लिन्च सहरमा रहेको छ, त्यो युनिभर्सिटीमा कसरी एप्लाई गर्ने भन्ने चाहिँ सिक्न जाँदैछौँ। सुरुमा हामीले चाहिँ यो युनिभर्सिटी कसरी गुगलमा खोज्ने अनि त्यसपछि आफ्नो एप्रोप्रिएट कोर्सहरू चाहिँ वेबसाइटमा गएर कसरी सर्च गर्ने अनि गरिसकेपछि चाहिँ एज अ इन्टरनेसनल स्टुडेन्ट कसरी हामीले चाहिँ त्यहाँ त्यो युनिभर्सिटीमा चाहिँ रजिस्टर गर्ने अनि आफ्नो मनपर्ने कोर्सको लागि एप्लाई गर्ने भन्ने चाहिँ कुराहरू पुरै हामीले चाहिँ आज सिक्छौँ। यो चाहिँ भिडियोको फर्स्ट पार्ट हुनेछ र सेकेन्ड पार्ट चाहिँ हामीले चाहिँ पछि अपलोड गर्नेछौँ।
सुरुमा चाहिँ हामी क्रोम ब्राउजरमा जानुपर्छ। क्रोम ब्राउजरको सर्चमा गइसकेपछि चाहिँ हामीले चाहिँ जेकेयु लिन्च टाइप गर्नुपर्छ। यो टाइप गर्ने बित्तिकै फर्स्टमा हाम्रो चाहिँ युनिभर्सिटीको चाहिँ सुरुमै हुन्छ र त्यहाँ क्लिक गरिसकेपछि चाहिँ हामीले जेकेयु लिन्चको अफिसियल वेबसाइटमा पुग्छौँ। अफिसियल वेबसाइटमा चाहिँ त्यहाँ हजुरहरूले देख्नुहुन्छ धेरै कोर्सेसहरू अनि युनिभर्सिटीको बारेमा, कोर्स, एक्टिभिटिजको बारेमा चाहिँ सबै कुरा मेन्सन गरेको छ र यो हामीले चाहिँ पुरै अलि टाइम लगाएर नै चाहिँ हामीले सबै कुरा चाहिँ खोलेर हेर्नुपर्छ। र सुरुमा चाहिँ अब हामी डिग्री प्रोग्राम भन्नेमा क्लिक गर्छौँ र त्यहाँनिर चाहिँ हजुरले पढ्ने कोर्सहरू चाहिँ एकाडेमिक डिग्री प्रोग्रामहरूमा चाहिँ सबै लिस्ट गरेको हुन्छ एउटा। अनि अर्को भयो प्रोस्पेक्टिभ स्टुडेन्ट्स, जो चाहिँ अब जेकेयुमा जाँदै हुनुहुन्छ उहाँहरूले थाहा पाउनुपर्ने कुराहरू सबै यहीँनिर छ। अनि स्टुडेन्ट्स होइन, अब एज अ स्टुडेन्ट्सहरूको बारेमा चाहिँ पनि छ। प्लस इन्टरनेसनल स्टुडेन्ट भइसकेपछि हामीले चाहिँ यो पार्टलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। सो हामीले इन्टरनेसनल स्टुडेन्टमा क्लिक गरिसकेपछि चाहिँ त्यहाँनिर इन्टरनेसनल स्टुडेन्टहरूको बारेमा र कोर्सहरूको बारेमा चाहिँ सबै कुराहरू लेखेको हुन्छ, प्लस सर्भिसहरू के के प्रोभाइड गर्नुहुन्छ भनेर चाहिँ। अनि उहाँहरूले चाहिँ स्ट्रिक्टली के मेन्सन गर्नुहुन्छ भने चाहिँ कन्सल्टेन्सीबाट एप्लाई नगर्नु, हजुरहरूले चाहिँ सेल्फ एप्लाई नै चाहिँ हामीले प्रिफर गर्छौँ भनेर चाहिँ स्ट्रिक्टली मेन्सन गरिदिएको हुनुहुन्छ। त्यसै गरी यहाँनिर चाहिँ धेरै इन्फर्मेसनहरू लेखेको छ जुन चाहिँ हजुर चाहिँ वेबसाइटमा गएर चाहिँ आनन्दले बसेर पढ्न सक्नुहुन्छ। त्यसपछि इन्टरनेसनल स्टुडेन्टलाई चाहिने डिग्री प्रोग्राम्सहरूमा चाहिँ हामीले यहाँ क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि चाहिँ यहाँ इन्फर्मेसनहरू लेखेको छ। इन्टरनेसनल स्टुडेन्टहरूलाई इङ्ग्लिस कोर्सहरू प्रोभाइड गरिन्छ। अनि यहाँनिर all of our academic degree प्रोग्राम्समा चाहिँ हामीले क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ एकाडेमिक कोर्सेसहरू जुन उहाँहरूले प्रोभाइड गर्नुहुन्छ त्यो पेज खुल्छ। पेज खुलिसकेपछि चाहिँ हामीले यहाँनिर चाहिँ सब्जेक्ट एरिया, जेकेयुमा पढाइ हुने कुन कुन डिफ्रेन्ट सब्जेक्ट एरिया जस्तै मेडिसिन, नेचुरल साइन्स, इन्जिनियरिङ सबै लिस्ट गरेको हुन्छ। र त्यसको मुनि चाहिँ अब हजुर ब्याचलर्स पढ्न जाँदै हुनुहुन्छ कि अथवा मास्टर्स पढ्न जाँदै हुनुहुन्छ, डिप्लोमा, डक्टरेट होइन, post graduate or some extended studies सबै त्यहाँ हुन्छ। अनि हजुरले यदि ब्याचलर्स पढ्न जाँदै हुनुहुन्छ भने चाहिँ ब्याचलर्स क्लिक गर्ने, अनि हजुरको फिल्ड चाहिँ नेचुरल साइन्स छ भने क्लिक गर्दाखेरि मुनि रिजल्ट आउँछ र हजुरलाई मनपर्ने कोर्स जस्तै ब्याचलर बायोलोजिकल केमिस्ट्री हो कि मोलिकुलर बायोलोजी हो कि सबै कोर्सहरू अभाइलेबल हुन्छ र हजुरले चाहिँ त्यहाँबाट एउटा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तै अब मास्टर्समा क्लिक गऱ्यौँ, त्यो कोर्सको अब ब्याचलर प्लस मास्टर्स कोर्सहरू के के अभाइलेबल छ त्यो सबै यहाँनिर प्रेजेन्ट छ। फर इक्जाम्पल हेर्नु न, ब्याचलर मोलिकुलर बायोलोजी भयो, मास्टर्स फिजिक्सहरू छ, यो चाहिँ हजुरले खोलेर हेर्नुपर्छ। अब डिप्लोमामा चाहिँ कुनै कोर्स छ भने चाहिँ त्यहाँनिर सबै अब डिप्लोमा मात्र सेलेक्ट गर्नुपर्छ। र अहिले चाहिँ हालसालै जेकेयुमा डिप्लोमामा कोर्स केही रहेनछ, तर पिएचडीमा चाहिँ एउटा इन्जिनियरिङ साइन्स र नेचुरल साइन्स भन्ने कोर्स अभाइलेबल रहेछ। So same here we click in master studies, अनि यो मास्टर्स स्टडिजमा चाहिँ हजुरले कुनमा जान मन लाग्छ त्यो क्लिक गर्नुपर्छ। जस्तै बायोलोजिकल केमिस्ट्री भन्ने चाहिँ हामीले क्लिक गऱ्यौँ भने चाहिँ जेकेयुले प्रोभाइड गर्ने बायोलोजिकल केमिस्ट्रीको कोर्सहरूको बारेमा इन्फर्मेसनहरू यसरी दिएको छ। र अनि यो चाहिँ यो कम्प्लिट गरेपछि कुन डिग्री पाउनुहुन्छ हजुरले, ड्युरेसन, लोकेसन, यसको ECTS कति छ, ल्याङ्ग्वेज केमा पढाइ हुन्छ, यो एडमिसन रिक्वायरमेन्टहरू के के छ। मेन चाहिँ हामीले यो एडमिसन रिक्वायरमेन्ट चाहिँ एकदम ध्यान पुऱ्याएर पढ्नुपर्छ, किनभने एडमिसन रिक्वायरमेन्ट हामीले फुलफिल गरेनौँ भने चाहिँ हाम्रो उहाँहरूले चाहिँ जुन एप्लिकेसन चाहिँ डिनाइ गरिदिनुहुन्छ। सो यो चाहिँ हामीले एकदम राम्रोसँग बसेरै पढ्नुपर्छ, किनभने हामी इन्टरनेसनल स्टुडेन्ट भइसकेपछि हाम्रो लागि छुट्टै क्राइटेरियाहरू हुन्छ। सो यो चाहिँ हामीलाई यो यसरी हेर्दै जानुपर्छ। र यहाँनिर चाहिँ यदि हजुरले यो कोर्स पढ्नुभयो भने चाहिँ क्रेडिट our चाहिँ कति पुरा गर्नुपर्छ अनि कोर कोर्स, इलेक्टिभ कोर्सहरूको बारेमा चाहिँ यहाँनिर चाहिँ मेन्सन गरेको छ। सिन्स यो चाहिँ 5 सेमेस्टरको कोर्स हो, यसरी यहाँनिर चाहिँ सेमेस्टर 1, सेमेस्टर 2, 3, 4, 5 गरेर चाहिँ लेखेको छ। अब एडमिसन रिक्वायरमेन्ट भयो यो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यो सबै पढिसकेपछि हामीले चाहिँ माथि गएर चाहिँ माथि जान्छौँ र त्यहाँ गइसकेपछि चाहिँ डिग्री प्रोग्राममा चाहिँ अब हामी चाहिँ इन्टरनेसनल स्टुडेन्ट भएको भएर सुरुमा जेकेयुमा चाहिँ एप्लाई गर्नुभन्दा अगाडि चाहिँ रजिस्टर गर्नुपर्छ। त्यसको लागि हामीले यहाँ रजिस्टर इन इनरोल भन्ने ठाउँमा चाहिँ क्लिक गर्छौँ। क्लिक गरिसकेपछि चाहिँ हामीले यो पेजमा पुग्छौँ, जहाँ चाहिँ फेरि इन्फर्मेसन, यदि हजुर फर्स्ट टाइम चाहिँ युनिभर्सिटीमा as a prospective student apply गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले चाहिँ के के गर्नुपर्छ भनेर पुरै गाइड लेखिदिनु भएको छ। गाइड यहाँ सबै छ। अनि त्यसपछि यहाँ रजिस्टर भनेर जुन मुनि छ एउटा डिग्री प्रोग्राम हैन विथ एडमिसन प्रोसिड्योर छ, अर्को चाहिँ फर स्पेसल डिग्री प्रोग्राम भन्ने छ। अब मुनि मुनि गइसकेपछि अब हजुर कुन ब्याचलर्सको लागि जाँदै हुनुहुन्छ कि मास्टर्सको लागि जाँदै हुनुहुन्छ त्यो क्लिक गर्ने। फर इक्जाम्पल मास्टर्सको लागि जाँदैछ भने हामीले मास्टर क्लिक गर्छौँ र क्लिक गरिसकेपछि चाहिँ रजिस्ट्रेसन फर इन्टरनेसनल एप्लिकेन्ट जुन चाहिँ फोर्थमा छ, हामी इन्टरनेसनल स्टुडेन्ट भएपछि हामीले त्यो क्लिक गर्नुपर्छ। अनि चाहिँ त्यो क्लिक गरिसकेपछि चाहिँ हाम्रो डिफ्रेन्ट कन्ट्रीको अनुसार डिफ्रेन्ट कन्ट्रीलाई डिफ्रेन्ट रिक्वायरमेन्ट छ। सो फर नेपालको लागि चाहिँ यदि हजुर मास्टर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने हजुरको ब्याचलर 4 इयर्सको हुनुपर्छ, CGPA 2.5 र माथि हुनुपर्छ, अनि रिकग्नाइज्ड हायर एजुकेसन इन्स्टिट्युसनबाट सर्टिफिकेटहरू लिनुभएको छ, अनि चाहिँ एप्लाई गरेको कोर्स चाहिँ हजुरको ब्याचलर कोर्ससँग चाहिँ सिमिलर हुनुपर्छ। अनि फर्दर इन्फर्मेसन चाहियो भने चाहिँ अरू पनि हजुरले सर्च गर्नु हुन पर्छ। र 2 इयर्स ब्याचलर्स डिग्री चाहिँ जेकेयुले एक्सेप्ट गर्दैन। रिक्वायरमेन्ट थाहा भइसकेपछि चाहिँ हामीले सुरुमा अकाउन्ट क्रिएट गर्नुपर्छ। त्यसको लागि हामीले यहाँ क्लिक गर्नुपर्छ र क्लिक गरिसकेपछि अकाउन्ट रेजिस्ट्रेसन प्रोसिड्योरमा गएर हामीले चाहिँ क्लिक गर्नुपर्छ। त्यो अगाडि चाहिँ हजुरले यो सबै पढ्नुपर्छ। हामीले त्यहाँ क्लिक गरिसकेपछि चाहिँ we will move toward next page. अब चाहिँ हामी नेक्स्ट पेजमा जान्छौँ, जहाँ चाहिँ हजुरले डिटेल्स भर्नुपर्छ आफ्नो चाहिँ। अब हजुरले ब्याचलर्स कम्प्लिट गर्नुभएको छ भने केमा कम्प्लिट गर्नुभएको छ। फर इक्जाम्पल मैले ब्याचलर्स चाहिँ केमिस्ट्रीमा गरेको छ भने सुरुमा ब्याचलर्स अफ केमिस्ट्री लेख्नु पर्यो। अनि त्यसपछि हजुरको नाम के हो हैन, मैले मेरो नाम भरिदिएँ। त्यसपछि चाहिँ हजुरको यो यहाँनिर पढेर एकाडेमिक डिग्री सक्नुभयो भने चाहिँ हजुरको एकाडेमिक के के हुन्छ, जस्तै मास्टर इन केमिस्ट्री हुन्छ भने त्यो चाहिँ हजुरले यहाँ भर्नुपर्छ। जस्तै मास्टर इन केमिस्ट्री भनेर चाहिँ मैले लेखेँ। त्यसै गरी अब जेन्डर हजुरले आफ्नो लेख्नु पर्यो। अनि इमेल एड्रेस हजुरले चाहिँ आफ्नो पर्सनल जुन प्रोफेसनल, पर्सनल प्लस प्रोफेसनलवाला हैन, जुन चाहिँ हजुरले स्टडी पर्पसको लागि युज गर्नुहुन्छ त्यही मेल चाहिँ युज गर्नुहोला। मेल पनि हजुरले आफ्नो नाम भएको मेल युज गर्नुभयो भने चाहिँ एकदम राम्रो मान्छ। अनि यो कन्फर्म गर्नुपर्छ। अनि यसै गरी हामीले सजिलै जति पनि सबै इन्फर्मेसन त छ त्यो इजिली भर्न सक्छौँ र लास्टमा चाहिँ हामीले चाहिँ पासवर्ड चाहिँ हाल्नुपर्छ र पासवर्ड हालिसकेपछि कन्टिन्यूमा चाहिँ हामीले क्लिक गर्नुपर्छ। कन्टिन्यूमा चाहिँ क्लिक गरिसकेपछि चाहिँ हामी जेकेयुको सेल्फ सर्भिस भन्ने पेजमा चाहिँ पुग्छौँ। अनि सेल्फ सर्भिसले चाहिँ हामीलाई चाहिँ कोड प्रोभाइड गरिदिन्छ जुन चाहिँ हाम्रो मेलमा प्रोभाइड गरिदिएको हुन्छ। अब म चाहिँ मेरो जिमेल खोल्छु र मेलमा चाहिँ मेरो यो जेकेयुले मेल पठाइसकेको छ, त्यसमा चाहिँ यो लिङ्क चाहिँ क्लिक गर भनेको छ टु कन्फर्म the registration. अनि मैले क्लिक गरिसकेपछि एउटा फेरि हामी जेकेयुको पेजमा पुग्छौँ र हामीले त्यहाँ कन्टिन्यू गरिसकेपछि चाहिँ हाम्रो उनीहरूको गाइडलाइन्स चाहिँ पढेर चाहिँ I agree भनेर फेरि कन्टिन्यू गरिसकेपछि गर्छौँ र त्यसपछि हामीलाई चाहिँ
त्यसपछि चाहिँ जेकेयु सेल्फ सर्भिसले हामीलाई चाहिँ हाम्रो युजर नेम चाहिँ प्रोभाइड गरिदिनुहुन्छ, जुन चाहिँ हाम्रो रजिस्ट्रेसनको लागि काम लाग्छ। यसको लागि चाहिँ थोरै टाइम हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ।
सो एकछिन वेट गरिसकेपछि हामी चाहिँ अब अर्को मेसेज आउँछ हामीलाई चाहिँ हाम्रो चाहिँ अकाउन्ट चाहिँ सक्सेसफुल्ली क्रिएटेड भनेर चाहिँ हामीलाई आउँछ र हामीले फेरि कन्टिन्यूमा चाहिँ क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि चाहिँ हामी अब पेजमा जेकेयुको पेजमा पुग्छौँ। अब हाम्रो रजिस्ट्रेसन चाहिँ कम्प्लिट भइसकेको छ। अब यो हामी पेजमा पुगिसकेपछि जस्तै हामी रजिस्ट्रेसनको लागि अघि त्यहाँ क्लिक गरेको थियौँ, अब हामी चाहिँ तल तल गएर चाहिँ एडमिसनको लागि चाहिँ हेर्छौँ। अब एडमिसनको लागि चाहिँ जस्तै अब how apply for direct admission भन्ने हुन्छ अनि हामीले चाहिँ यो हेर्दै जान्छौँ चाहिँ अब डेडलाइन्सहरू हुन्छ। अब डिरेक्ट एडमिसनमा क्लिक गरिसकेपछि हाम्रो जुन अकाउन्ट क्रिएट भएको छ त्यसमा लगइन गरेर चाहिँ अप्लाई फर my admission भन्नेमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो जेकेयुको स्टुडेन्ट पोर्टलमा पुग्छौँ अनि हामीले त्यसमा चाहिँ लगइन गर्छौँ। लगइन गर्नको लागि चाहिँ अघि हाम्रो युजर नेम आइसकेको छ, युजर नेम र पासवर्ड पनि हामीले क्रिएट गरिसकेको छौँ। हजुरले आफ्नो युजर नेम र पासवर्ड हालिसकेपछि चाहिँ अब हाम्रो स्टुडेन्ट पोर्टल खुल्छ। अनि अब यसमा चाहिँ अब हजुरले चाहिँ अब कुन कोर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ हजुरले चाहिँ अफिसियल्ली चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यदि जर्मनमा छ भने चाहिँ यो पेज हजुरले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। अब यो इन्फर्मेसन चाहिँ सर पढेर चाहिँ हजुरले यदि ब्याचलर्सको लागि अथवा मास्टर्स अथवा पिएचडीको लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अब ब्याचलर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने यसमा क्लिक गर्नुहुन्छ। हजुरले क्लिक गरिसकेपछि चाहिँ हामी नेक्स्ट पेजमा पुग्छौँ। अनि नेक्स्ट पेजमा चाहिँ अब फर्म चाहिँ स्टार्ट भन्ने चाहिँ रहेको हुन्छ। अब यसमा चाहिँ म्यान्डेटरी इन्फर्मेसनहरू चाहिँ फिलअप गर्नुपर्छ भनेर सुरुमा नै इन्फर्म गरेको हुन्छ। अब चाहिँ हजुर चाहिँ कुन कोर्सको लागि एप्लाई गर्न जाँदै हुनुहुन्छ त्यो सुरुमा नै गएर त्यो अघि हामीलाई स्टार्टिङमा हेरे जस्तै जेकेयुको पोर्टलमा गएर त्यो ब्याचलर्सको कुन कोर्सको इन्फर्मेसन, एडमिसन रिक्वायरमेन्टहरू चाहिँ सबै हजुरले पढिसक्नुपर्ने हुन्छ र त्यही अनुसार प्रिपरेसन गर्नुपर्छ। सो यसमा चाहिँ यहाँनिर चाहिँ हजुरले एउटा कोर्समा एप्लाई गर्दै हुनुहुन्छ अथवा दुई तिनवटा कोर्समा एप्लाई गर्दै हुनुहुन्छ भने न्यू फर्म क्लिक गर्दै चाहिँ गर्न सक्नुहुन्छ अथवा हजुरलाई कन्टिन्यू गर्न मन छैन भने चाहिँ हजुरले डिलिट पनि गर्न सक्नुहुन्छ। अब चाहिँ हामी तल जान्छौँ र हजुरले चाहिँ अब डिटेल्सको लागि त्यो वेबसाइटमा जाने र ब्याचलर्स पढ्न जाँदै हुनुहुन्छ भने चाहिँ ब्याचलर्स डिग्रीमा क्लिक गर्नुहुन्छ। फ्याक्टोरियलभित्र चाहिँ अब हजुरले कुन फ्याकल्टीमा हजुरको कोर्स कुन फ्याकल्टीमा पर्छ त्यो क्लिक गर्नुपर्छ। फर इक्जाम्पल हामीले चाहिँ यहाँनिर अहिले चाहिँ टेक्नोलोजी एन्ड नेचुरल साइन्समा क्लिक गर्छौँ। अब कुन सब्जेक्ट एप्लाई गर्ने हो त्यो क्लिक गर्छौँ। हाम्रो नेसनालिटी के हो त्यो सर्च गरेर चाहिँ क्लिक गर्छौँ। फर इक्जाम्पल अब हामी चाहिँ नेपाली हो भने चाहिँ तल गएर चाहिँ त्यहाँ नेपाली, नेपाल, नेपाली भनेर लेखा हुन्छ, त्यो क्लिक गर्ने र I'm चाहिँ country of citizen of third country भन्ने क्लिक गर्नुपर्छ। र यो पेजमा चाहिँ हामी चाहिँ not applicable भनेर चाहिँ क्लिक गर्नुपर्छ। त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट इन्फर्मेसन छ। हजुर यदि अस्ट्रियाकै सिटिजनसिप हो अथवा यहाँ बस्नुहुन्छ भनेर के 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 दिएको हुन्छ, तर हामीले क्लिक गर्ने भनेको चाहिँ त्यो माथिको not applicable भनेर चाहिँ क्लिक गर्नुपर्छ र त्यसपछि फर्दर भनेर चाहिँ क्लिक गरेर नेक्स्ट पेजमा जानुपर्छ। यो चाहिँ मैले हजुरलाई इक्जाम्पल दिइरहेको हो। अब अहिले हामीले जुन एप्लाई गरेको कोर्सको चाहिँ डेडलाइन चाहिँ सकिसकेको छ, विन्टर सेमेस्टरको लागि डेडलाइन सकिसकेको छ, प्लस समर कोर्सको लागि अहिले खोलेको छैन। त्यही भएर चाहिँ अब हामी नेक्स्ट भिडियोमा चाहिँ अब यदि एप्लिकेसन चाहिँ को डेडलाइन चाहिँ खुल्ला छ भने चाहिँ हामीले त्यो फुल प्रोसेस चाहिँ कसरी गर्ने भने चाहिँ हामीले नेक्स्ट भिडियो पार्ट 2 मा चाहिँ गर्नेछौँ।